कहिलेकाहीँ हामीलाई एउटा अचम्मको क्वेसन आउँछ, यो खानेकुरा खान मिल्छ मिल्दैन टेस्ट गर्नुहोस् त भनेर। तर यसको एन्सर हुन्छ मिल्दैन। तपाईँलाई अचम्म लाग्ला, विभिन्न खाद्य ल्याबहरूमा पनि कुनै खानेकुराहरू खान मिल्छ कि मिल्दैन भनेर टेस्ट गर्नलाई गाह्रो हुन्छ। किन भन्दाखेरि त्यो खानेकुरामा मिसाइएको अखाद्य वस्तुहरूको लिस्ट लामो हुन आउँछ। त्यो सबै चिजहरू टेस्ट गर्न लगभग असम्भव हुन्छ। त्यसो भए विकसित देशहरूमा कसरी खानेकुराहरू खान मिल्छ मिल्दैन भन्ने कुरा अनुगमन हुन्छ त? मैले यो कुरा गर्न खोजेको ट्रेसेबिलिटीको बारेमा कुरा गर्नको लागि हो। आलीदेखि थालीसम्म अर्थात् फार्म टु फोर्क अथवा सिडदेखि फिडसम्म हामीले नियन्त्रण गर्यौँ भने खानेकुराहरू अटोमेटिकली सुरक्षित हुन आउँछ। यसैलाई ट्रेसेबिलिटीको आधार मान्न सकिन्छ। ट्रेस गर्ने खानेकुराहरूको फुड चेनमा। खानेकुराहरू हामीले नेपालबाट निर्यात गर्नुपर्छ भनेर ठुलो क्याम्पेन हुन्छ, तर मूल कुराहरू हामी चुकिरहेछौँ। यसलाई सहयोग गर्नको लागि मैले यो भिडियो बनाइरहेको छु। हाम्रोमा खानेकुराहरूको चेन चाहिँ मेन्टेन गर्ने अथवा रेकर्ड राख्ने चलन छैन। बुझिने भाषामा भन्ने हो भने 1 केजी मासु हामीले किनेर लिएर आयौँ भने त्यो मासु कुन खसीको हो अथवा कुन गाउँको खसीकोसम्म पनि हामी थाहा पाउँदैनौँ। तपाईँलाई फेरि प्रश्न आउला, यो थाहा पाउनु जरुरी छ? छ, पक्कै पनि। किनभने त्यो खसीमा चाहिँ कुनै सङ्क्रमण भएको छ, बिरामी भएको छ र तपाईँले खानु भने त्यो एरियाकै मान्छेलाई चाहिँ बिरामी पार्छ। अथवा कुनै पेस्टिसाइड युज गरेको तरकारी तपाईँले किनेर लिएर आउनुभयो भने त्यो एरियाकै मान्छे अथवा त्यो समुदायलाई नै असर गर्छ। त्यसकारण ट्रेसेबिलिटी मेन्टेन गर्नु जरुरी छ। यो भिडियो अलिकति लामो हुनसक्छ, धैर्य गर्नुहोला। अब नेपालमा यो सुन्दा हामीलाई अचम्म लाग्छ, कहाँबाट सुरु गर्ने भनेर। म त्यो पनि बताउँछु। जसरी हामी औषधिलाई चाहिँ ट्र्याक गर्छौँ अथवा औषधि कुन म्यानुफ्याक्चररले बनाएको भनेर ट्र्याक गर्छौँ, खानेकुरा पनि एउटा किसिमको औषधि नै हो। खानेकुरा उत्पादन गर्ने, प्रशोधन गर्ने किसानदेखि लिएर व्यापारीदेखि लिएर कुनै प्रशोधन गर्ने इन्डस्ट्री सबैलाई रजिस्टर्ड गर्नुपर्छ। काहीँ न काहीँ हामी दर्ता हुनुपर्छ र उसले गरेका हरेक क्रियाकलापहरू हामीले रेकर्ड राख्ने गर्नुपर्छ र सरकारी तौरबाट यसको अनुगमन गर्नुपर्छ। अझ सजिलो भाषामा किसानले कुन ठाउँको कुन बिउ उत्पादन गरेर त्यो फल उब्जायो, कुन एरियामा उब्जाएको त्यो फल चाहिँ लगेर किसानले गएर बजारमा लगेर बेच्यो, यो सबै चिजको रेकर्ड हुनुपर्छ। त्यसलाई ट्रेसेबिलिटी भन्छन्। यस्तो भयो भने के हुन्छ भने एउटा रजिस्टर्ड किसानले रजिस्टर्ड ठाउँबाट बिउ र मल किनेर लिएर आउँछ। त्यो रजिस्टर्ड किसानले चाहिँ रजिस्टर्ड थोक विक्रेतालाई चाहिँ बुझाउँछ। त्यसबाट त्यो रजिस्टर्ड थोक विक्रेताले पनि बजारमा लगेर उपभोक्तालाई बेच्छ र उपभोक्ताले खाँदाखेरि पनि मैले यो ठाउँबाट किनेर लिएर आएको थिएँ भन्ने कुरा ट्र्याक हुन्छ। One step forward, one step back हुन्छ। मैले कोसँग किनेर कसलाई दिएँ भन्ने कुराको ट्र्याक हुन्छ। यसरी स्थानीय निकाय अथवा प्रदेश अथवा चाहिँ केन्द्रीय सरकारमा रजिस्टर भएका अथवा खाद्य पदार्थहरू ह्यान्डल गर्ने संस्थाहरू चाहिँ रजिस्टर भयो भने उनीहरू जवाबदेही हुन्छन् र उनीहरूले गरेका क्रियाकलापहरू रजिस्टर हुन्छ र सुरक्षित खानेकुरा बन्छ। मैले अघि कुरा गरेको सुरक्षित खानेकुरा कसरी तयार हुन्छ भन्ने कुरा चाहिँ जवाबदेहिता हुन्छ भनेपछि इन्टायर फुड चेन चाहिँ कन्ट्रोल भयो। र भोलि हामीले निर्यात गर्नु पर्यो भने कुन ठाउँबाट बनेको खानेकुराहरू मैले प्राप्त गरिरहेको छु भन्ने कुरा उनीहरूले जानकारी लिन खोज्छन्। यदि नेपालले खानेकुराहरू एक्सपोर्ट गर्ने प्लानिङ गरेको छ भने पहिलो सुरुवात चाहिँ सङ्घ संस्था अथवा किसानले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। दर्तावाला किसान, दर्तावाला भेन्डर, दर्तावाला ट्रान्सपोर्टेसन कम्पनी, दर्तावाला पसल भयो भने के हुन्छ भन्दाखेरि खानेकुरा कहाँबाट कहाँ ट्राभल भइरहेको छ भन्ने कुरा ट्र्याक गर्न सकिन्छ र कसले गडबड गर्यो भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ र तपाईँ सुरक्षित खानेकुरा पाउन सक्नुहुन्छ। यदि असुरक्षित खानेकुरा भेटियो कुनै टेस्टबाट भने तपाईँ ब्याक गएर कहाँबाट आएको र कसलाई कारवाही गर्ने पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसकारण मेरो यो म्यासेज किसान तहसम्म पुर्याइदिनु होला भन्ने आशा गरेको छु। Thank you very much. जनहितमा जारी।